दिन त्यही फकाएर बसाएर त्यही सुताएर अनि एक दिनमा 1 लाख 1.5 लाख त्यस्तो। कहिलेकाहीँ झन् सुगर ड्याडीहरू पनि आउँछ नि त।
What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु अहिलेको अवस्था भनेको चाहिँ। अनि अहिले चाहिँ बिहान म ठ्याक्क उठेर चाहिँ सुट गर्दैछु। अनि आजको मौसम चाहिँ पुरै फेरि चिल पारामा भएको छ क्या। मौसम चट्ट पारामा तपाईँहरूलाई देखाउनु पर्दा यस्तो छ क्या, पुरै पानी परेर होइन, चट्ट पारामा पानी सानी परेको छ। अनि पानी परेको छ भन्दा नि हल्का पानी छिटाएको छ क्या, टक्क पारामा हल्का पानी छिटाएको अवस्था हो यो चाहिँ। म यहाँ बसेर चाहिँ भिडियो सुट गरिरहेको छु। अनि म चाहिँ राइड हान्न जान लागेको होइन, अनि राइड हान्न जान लागेको चाहिँ थिएँ, तर पानी पर्दै क्या। अब पानी परेपछि म एकछिन पछि चाहिँ जान्छु भनेर चाहिँ बसिरहेको छु। अनि भिडियो पनि एडिट गरौँ भनेर चाहिँ बसिरहेको। खासै यो भिडियो मैले अस्ति नै हालिसकेको भिडियो हो होइन। अनि यसमा चाहिँ के भइदियो भन्दाखेरि युट्युबले नै एज रेजिस्ट्रेसन दियो क्या, अनि त्यो कारणले गर्दा फेरि मैले अपलोड गरेको छु होइन। अनि यो भिडियोमा कमेन्टहरू के आइरहेको थियो भन्दाखेरि चाहिँ भिडियो चाहिँ पर्मिसन नलिकन बनाएको भिडियो हो, त्यो समथिङ त्यस्तै आइरहेको छ। तर मैले प्रत्येक भिडियो चाहिँ पर्मिसन लिएको हुन्छु क्या, उनीहरूलाई मैले चाहिँ भिडियो बनाउँछु युट्युबमा हाल्छु भनेर उनीहरूलाई च्यानल सब्सक्राइब गर्न लाएर चाहिँ मैले भिडियो हालेको हुन्छ होइन। हामीले चाहिँ एउटा इन्टरटेनमेन्ट दिनको लागि चाहिँ यो भिडियो हाल्छौँ होइन। तर मान्छेलाई चाहिँ के लाग्दो रहेछ भन्दा उसको लाइफ बिगार्न होइन, यस्तो के के एन्ड then आउँदो रहेछ होइन, त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला होइन। अनि त्यो भिडियो बनाउनु एकदमै गाह्रो छैन, सबैले भिडियो चाहिँ हाल्न मान्नुहुन्न होइन। अब कसैले पर्मिसन दिएर हाल्नुहोस् यस्तो, अब भनौँ न सबै कुरा हामीले मिलाएर हालेको हुन्छौँ क्या, त्यतिकै हालेको हुँदैनौँ। त्यो साथीहरू च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला। यो पछि चाहिँ चट्ट अब फेरि के छ भन्दाखेरि भोलि चट्ट घुम्न जानु भनेको होइन, घुमेर चट्ट भ्लग चाहिँ बाट हान्नु भनेको पानी पर्ला जस्तो सब त्यो भोलि नै थाहा हुन्छ के हुन्छ होइन। अनि त्यही हो साथीहरू, पुरानो हुन्छ भने कमेन्ट गर्नु होला के कतिले हेर्दै हुनुहुन्छ। अब चाहिँ भिडियो चक्काचक्क आउनेवालामै छ साथीहरू, त्यही हो, let's see video हेर्न त्यो लागौँ है त।
तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ मैले एउटा राइड पाइसकेको छु साथीहरू होइन। अनि यो राइड चाहिँ पिकअप गर्नको लागि चाहिँ म जाँदैछु होइन। आज लोत पानी पऱ्यो क्या, अनि पानी परेर म बसेँ नि त अघि त्यहाँनिर, अनि त्यो कारणले गर्दाखेरि हो होइन लोत पानी चाहिँ परिसकेको अवस्था छ होइन। अनि मेरो प्यासेन्जर चाहिँ यहाँबाट तलतिर हुनुहुन्छ होइन, अनि त्यतातिर गएर चाहिँ मैले प्यासेन्जर पिकअप गर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब यहाँबाट तलतिर चाहिँ मेरो प्यासेन्जरको लोकेसन देखाइरहेको हो, तर कता हुनुहुन्छ भन्ने कुरा हो क्या। यहाँ तलतिर चाहिँ देखाइरहेको छ होइन मेरो प्यासेन्जरलाई है, यतै कता हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ भन्ने कुरा हो क्या। कहिलेकाहीँ त लोकेसनले फेरि गाँड हानेर उल्टोपट्टि देखाइदिन्छ नि त, त्यस्तो समस्या छ क्या यहाँनिर एउटा फेरि मरद समस्या छ होइन। म आइ चाहिँ सकेँ प्यासेन्जरको लोकेसनतिर। कता हुनुहुन्छ त प्यासेन्जर? तपाईँ हो? अरे बाफ्रे, ल आउनुहोस्।
डेन्जर पानी परिरहेको क्या, डेन्जर पानी परिरहेछ कि क्या।
हजुर अँ अघि चाहिँ परेको रहेछ, अघि पानी पर्दा चाहिँ म बसेँ, अनि अहिले चाहिँ परेको छैन कि भन्ने कुरा हो। उता चाहिँ परे पनि केही छैन, ऱ्याङकोट छँदैछ।
हजुर, त्यो पारिपट्टि त्यो भाटभटेनी जानुपट्टि।
ए त्यता हो।
हजुर,
ए तपाईँ राई हो कि तामाङ हो?
म तामाङ।
कुन तामाङ तपाईँ?
मिक्स हो, मिक्स, इन्टरकास्ट मिक्स हो क्या।
ए हजुर
तामाङ हो, बाबा चाहिँ श्रेष्ठ।
श्रेष्ठ। ए मम्मी कुन तामाङ? एक्सपो भन्नुभयो तपाईँ?
हजुर,
मम्मी चाहिँ कुन तामाङ तपाईँको?
बल।
बल? मेरो आमै बहिनी पर्ने भएछ।
तपाईँ पनि तामाङ हो?
हो त नि, हो हो।
हजुर। ए, कुन तामाङ?
हजुर खासमा को तपाईँको मम्मी?
कुन तामाङ? हेटौडा।
हेटौडा पो।
हजुर।
ए त्यो त यतातिर कि त तामाङ बस्ने हो कि त राई यस्तै बस्ने हो क्या यतातिर, त्यही भएर। अहिले चाहिँ कता अफिस हिँड्नु भएको?
हजुर।
ए केमा अफिस गर्नुहुन्छ तपाईँ?
हजुर,
केमा जब गर्नुहुन्छ?
त्यो बारटेन्डर क्लबमा।
ए बारटेन्डर।
हजुर, बिग मार्टमा एकचोटि रोकिदिनु ल।
बिग मार्ट यता बिग मार्ट छ र यता?
औ यहाँ साइडमा, यही हो, यहाँ साइडमा भइसक्यो, यही रोक्नु।
ए यहाँ छ बिग मार्ट? कता
तपाईँ त पार यही आइसक्यो, उता हो क्या पछाडि।
हो? ए आम्मा दिदीबहिनीहरू कडासँगले यार डेन्जर भइ नै छ त यो पाराले त। अनि उताबाट बत्तेर बाइक आयो भने त पक्लकै हो त यार फेरि। बसिहाल्नुहोस् न।
बाई।
यहाँबाट खानेकुरा किनेर लाग्नु भएको?
हजुर,
यहाँबाट खानेकुरा किनेर लग्नु भएको?
अहिले जाने बित्तिकै त्यति मान्छे हुँदैन नि त।
ए सबैभन्दा प्याक चाहिँ कुन टाइममा हुन्छ तपाईँहरूको?
अनि हजुर,
सबैभन्दा प्याक चाहिँ कुन टाइममा हुन्छ तपाईँहरूको?
12 बजेपछि।
ए 12 बजेपछि। भनेपछि त सेल्स त त्यहाँ त राम्रो हुन्छ होला नि।
अँ।
बारटेन्डर भनेपछि त रक्सी घोल्ने होइन त?
हजुर,
खतरा घोल्नुहुन्छ।
ठिकै, खतरा त के भन्नु।
मान्छेलाई एक सर्टमा पक्लकै होला फेरि।
हजुर,
मान्छेलाई एक सर्टमा पक्लकै हुने गरेर घोल्नुहुन्छ कि हुँदैन?
त्यो त अब।
कहिलेकाहीँ घोल्दा घोल्दा अनि तपाईँ चाहिँ कतिको खानुहुन्छ त?
हजुर,
तपाईँ चाहिँ खानुहुन्छ कि हुन्न त?
हामी त टेस्ट गर्ने मिल्दैन नि।
हो र?
अँ।
होइन होइन, त्यहाँ पो मिलेन त, पछि सकिसकेपछि।
अह, सरले मार्छ।
हो र?
सर हाम्रै वरिपरि बसिरहन्छ, घरि काउन्टरै बस्छ।
होइन होइन, तपाईँको छुट्टी भइसकेपछि
हामीले त अहिलेसम्म चाखेको छैन।
हो?
अँ।
ए वाइनहरू चाहिँ खानुहुन्न?
वाइनहरू नि अँ।
ए केही खानुहुन्न?
अँ।
ए नत्र त फेरि झ्याप भयो भने त फेरि अनि धेरै दिनुपर्ने ठाउँ थोरै होला नि भनेर।
अँ, अगाडि वार्निङ दिइसकेको हुन्छ।
हो र? स्यालेरी त टन्नै हुन्छ अरे नि त अनि।
टन्नै हुँदैन, अरू क्लबतिर चाहिँ हुन्छ, हाम्रोमा चाहिँ त्यति छैन।
हजुर। ए त्यति छैन भन्नाले 50,000?
हजुर।
50,000?
ए, त्यत्रो त सम्झिने 15 हौ।
15,000?
अँ।
त्यसमा तपाईँहरूको कमिसन होला नि?
कमिसन?
हजुर।
कमिसन त कहाँ हाम्रो हुन्छ त, पिआरहरूको हुन्छ।
हुँदैन? ए उनीहरूको चाहिँ हो?
अँ।
ए भनेपछि तपाईँहरूको चाहिँ स्यालेरी मात्रै?
अँ।
ए कति बजेदेखि तपाईँ 8 बजेदेखि हो?
हजुर, 8 बजे होइन, 7।
हजुर हजुर, 7 बजेदेखि चाहिँ हुन्छ होला टनाटन होइन त तपाईँहरूकोमा?
अँ। अँ, फ्राइडे त फ्राइडे, शुक्रबार र शनिबार डेन्जरै हुन्छ।
ए भ्याइ नभ्याइ होला त्यतिखेर त तपाईँहरूको?
हजुर।
त्यतिखेर त भ्याइ नभ्याइ होला तपाईँहरूको?
अँ, त्यस्तै।
कतिजना हुनुहुन्छ स्टाफ तपाईँहरू?
हजुर।
बारटेन्डर चाहिँ तपाईँ एक्लै?
होइन, अरू पनि छ, म क्यासियर प्लस बारटेन्डर हो।
ए ए डबल। अनि तपाईँ अनि के अरे काम चाहिँ डबल, पैसा चाहिँ थोरै हुन्छ त नि?
हजुर। अब खोइ उनीहरूले त्यस्तै पाराले दिँदो रहेछ। अगाडि त मलाई नि उयो लागेको थिएन, चित्त बुझाएको थिएन।
ए ए ए त्यही त, ठुल्ठुलोमा चाहिँ अलि धेरै हुन्छ भन्दै हुनुहुन्थ्यो कि, तर बारटेन्डरमा चाहिँ राम्रै हुनुपर्ने हो।
अँ, ठमेल एरियातिर भएको भए चाहिँ राम्रै हुन्थ्यो। अनि कोटेश्वर अब हतपत राम्रोसँग चल्दैन भनेर नै होला।
ए ए ए त्यस्तो भएर चाहिँ।
फेरि त्यहाँ मध्येको सबभन्दा डेन्जर चल्ने भनेको चाहिँ हाम्रै क्लब हो।
ए त्यहाँ मध्येमा?
अँ।
ए यो त अनि यो के अरे जेएलसीहरू भन्दा?
जेएलसीहरू त्यति चल्दैन नि।
ए त्यति चल्दैन? ए
हाम्रोमा त एभ्री टाइम मान्छे डेन्जरै भइरहन्छ क्या।
ए पुरानो होला नि?
अनि शुक्रबार शनिबार चाहिँ झनै धेरै हुन्छ।
ए पुरानो होला नि तपाईँहरूको?
पुरानो, अँ, त्यस्तै पुरानो भनौँ, पहिला इन्चार्ज अर्कै थियो, अहिले चाहिँ अर्कै छ क्या।
हजुर। ए ए
पहिल्यैदेखि नै चलेको रहेछ। फर्स्टमै कोटेश्वरभरिमा स्टार्टिङको क्लब चाहिँ हाम्रै रहेछ।
ए ए त्यो भएर चलेको।
अँ।
जेएलसीहरू त पछि पछि आएको जस्तो लागिरहेको थियो तपाईँहरूकोमा।
अँ, पछि।
भनेपछि अब यस्तो दोहोरीहरू हुँदैन, डिजेहरू मात्रै होला होइन?
अँ।
ए
ओ, यो बाटो त यस्तो भयो नि।
अनि पानी अघि ठुलो परिगएको नि त यता, पानी परेर तपाईँहरूको भनेपछि त छुट्टी त हुँदैन होला।
अँ। अह।
ए एक महिनामा एक महिना नै जानु पर्यो।
अँ, महिनामा अब यस्तो हो, एक दुई दिन चाहिँ कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने चाहिँ दिन्छ, अनि भनेर दियो भने दिन्छ।
ए
यत्तिकै नभनिकन यताउता छुट्टी लियो भने चाहिँ हाजिरमा त्यो काटिदिन्छ क्या।
हजुर। ए त्यसमा चाहिँ तपाईँहरू काटिदिने भनेपछि 500 रुपियाँ काटिदिने रहेछ माइनस।
अँ। अँ, 4-5 दिनकै काटिदिन्छु भन्छ अनि।
ए
ओ, यहाँ त झन् ठुलो परेको रहेछ पानी।
अँ यो त ए अघि त अनि सबैतिर पानी ठुलो परेको थियो, अघि त सबैतिर पानी ठुलो परिरहेको थियो, अहिले चाहिँ रोकिएको।
हजुर। अँ।
काम चाहिँ तपाईँहरूको सजिलो हुन्छ कि पिआरहरूको सजिलो हुन्छ?
के चाहिँ?
काम चाहिँ?
काम त पिआरहरूको सजिलो, बस्यो खायो कमायो, त्यही कमिसन उनीहरूलाई आउने हो।
ए
महिनामा थाहा हाम्रो पिआरहरूले कति लाग्छ महिनामा नि होइन, हाम्रो तिनीहरूलाई कमिसन 10 दिनमा 10 दिनमा बाँडिरहेको हुन्छ क्या।
हजुर।
एकजनाले 25-30 हजार लगिदिन्छ, त्यस्तो डेन्जर क्या।
ए स्यालेरी चाहिँ कति हुन्छ नि उनीहरूको?
स्यालेरी त उनीहरूको 15 हो।
15,000?
अँ। अनि स्यालेरीभन्दा बढी अनि 10 दिनमा लग्छ।
ए भने 10 दिनमा, 10 दिनमै 30,000?
अँ। अँ।
नसक्ने रहेछ त्यसो भने त।
वाइल्ड खाइदिने क्या।
ए जोगी हुने रहेछ त मान्छे त।
अनि कहिलेकाहीँ झन् सुगर ड्याडीहरू पनि आउँछ नि त।
सुगर ड्याडी के हो फेरि यो सुगर ड्याडी भने?
सुगर ड्याडी मतलब पैसा वाइल्ड भएको खर्च गर्नेहरू क्या।
ए त्यस्तो खालको?
बुढो मान्छेहरू तर पैसा त्यो उयोहरू गर्ने
ए अँ
हो, त्यस्तोहरू आउँछ क्या है।
हजुर
अनि एकजना अब बस्यो भने तिनीहरू कति करोड करोड हुने क्या ब्याङ्क ब्यालेन्सहरू पनि।
हजुर।
अनि एक दुई दिन बसाएर, एक दुई दिन त्यहीँ फकाएर बसाएर त्यहीँ सुताएर भयो नि होइन, 2-3 लाख चाहिँ खर्च गराउने क्या।
ए त्यस्तो कहाँ त्यो क्लबमै बस्ने अनि?
ऊ आफै बस्ने त्यस्तो खालकोहरू आउने क्या, पहिला पुरानै खालकोहरू रहेछ नि त, पहिला पहिला आइराख्नेहरू।
ए ए हजुर।
अनि भएर एक दुई दिन त्यहीँ बस्ने, अनि एक दिनमा 1 लाख 1.5 लाख त्यस्तो खर्च गर्ने क्या।
ए ए ए ए त्यस्तो पैसा वायल हुनेलाई चाहिँ सुगर ड्याडी भन्दो रहेछ।
त्यस्तो बुढो मान्छेहरूसँग अनि पैसा खर्च गर्नेहरू यस्तोहरू भयो भने चाहिँ त्यसलाई चाहिँ सुगर ड्याडी भन्छ क्या।
ए मैले त यो फर्स्ट टाइम सुनेको सुगर ड्याडी भने। ए
प्राय बाहिर विदेशतिर हुन्छ,
ए
भर्खर भर्खरको केटीहरू पैसामा लोभाउनेहरू चाहिँ त्यस्तोलाई हेर्छ क्या।
ए खासमा अब बसाउने चाहिँ केटीहरूले बसाउने कि सुगर ड्याडीहरूले चाहिँ बसाउने हो?
केटीहरू चाहिँ बस्नै खालको हुनुपर्ने, अनि तिनीहरूले नि बसाउने क्या।
हजुर। ए भनेपछि त पैसा त एक दिनमै अनि वाइल खर्च हुने रहेछ त।
अहिले चाहिँ आउन छोडे, पहिला चाहिँ डेन्जरै आउँथ्यो।
सुगर ड्याडीहरू
एक दुईजना त रेगुलरै आउँथ्यो।
अहिले पैसा कम भयो होला नि त, पैसा कम भयो होला नि त। भनेपछि तपाईँहरूलाई चाहिँ त्यस्तो चान्स छैन त्यसो भए?
हजुर।
तपाईँहरूलाई चाहिँ त्यस्तो चान्स छैन त्यसो भए
ए हामी त यत्तिकै नै खुसी छौँ।
हो? ए
स्यालेरी पाएकै छ, उनीहरूले जस्तो फ्रिली उयो गर्नु पाएन नि त, मतलब हामीले त मेहनतको कमाइ आइरहेछ नि त हातमा, त्यति भए पुगिहाल्यो नि।
अँ त्यो चाहिँ हो। हो। ए भनेपछि त पिआरहरूको चाहिँ धेरै हुने रहेछ। त्यसो भए त त्यहाँको त म्यानेजर बराबरै हुन्छ है क्या पिआरको त?
त्यस्तै भनौँ। म्यानेजर त अझ त्यहाँको कस्तो भन्नु न, पहिला वेटर काम गरेको मान्छे अहिले म्यानेजर बनायो क्या,
ए त्यहीँ नै वेटरका?
त्यस्तो राम्रो विश्वासिलो मान्छे।
ए भनेपछि त अनि दुईजना जति आयो भने त लगभग करोड जति खर्च हुन्छ होला।
म उनीहरू नआयो भने पनि हाम्रोमा 2 लाख 3 लाख त कटिरहेको हुन्छ।
ए दिन के भनेको वान नाइटमा? ए
एकजना मेन चाहिँ आइरहेको छ पार्टनरसिपमा गर्नेहरूको चाहिँ।
हजुर। उनीहरूले पनि त्यहाँनिर सेयर हालेको? ए तपाईँ चाहिँ अनि अरू के गर्नुहुन्छ जब बाहेक?
हजुर।
जब बाहेक तपाईँ चाहिँ के गर्नुहुन्छ अरू?
मैले पहिला त मेरो फर्स्ट टाइम हो नि यो क्लबमा।
हजुर। ए
पहिला त मैले कुकमा गरेँ हो, कुक प्लस वेटर अनि यताउता सबै गरिसक्यो।
ए ए सबै भ्याइसक्नु भएको? ए
क्लबमा नि फर्स्ट टाइम छिरे हो।
ए
कति 8-9 महिना भयो गरेको।
ए गर्नुभएको? पढ्नु चाहिँ सकिसक्यो तपाईँको?
हजुर।
पढाइ चाहिँ सकिसक्यो, अहिले पढ्दै हुनुहुन्छ?
पढ्दैछु।
ए अनि कलेज चाहिँ कतिखेर जानु त बिहान आएर अनि?
बिहान ठ्याक्कै यहाँबाट इन्डिङमा 4 बजे इन्डिङ हुन्छ नि त, अनि 4 बजे ठ्याक्कै घर पुगेर रुम पुगेर त्यहाँ क्लास जान त ठ्याक्कै टाइम हुन्छ।
ए हजुर। ए अनि निन्द्रा लाग्दैन?
बानी भइसक्यो।
ए
अगाडि अगाडि चाहिँ डेन्जरै निन्द्रा लाग्थ्यो, लास्टै गाह्रो हुने यताउता हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, बानी भयो।
ए अनि त्यसपछि आएर सुत्नु हुने अनि?
त्यसपछि चाहिँ बेलुकासम्म।
ए खाना खाएर बेलुकासम्म?
मस्त।
ए तपाईँको जब चाहिँ यता, बसाइ चाहिँ उता अलिक टाढा भएछ।
काम त यो मेरो साथीको थ्रुबाट आएको हो।
ए त्यही त प्रायः जसो।
कामै यस्तो हो क्या, कामै नपाएर चाहिँ बाध्यताले गरे हो क्या।
हजुर। ए अहिले अब काम पाउनै गाह्रो छ नि त सबैतिर।
पहिला त्यो गरेको ठाउँमै स्यालेरी कम भएर छोडेको थियो, पछि कामै नपाएर अनि यता त्यतिमा भए नि गरौँ भनेर अनि आएको क्या।
हजुर। ए
एक्सपिरियन्स पनि हुन्छ नि त, कहिले नगरेको हुन्छ।
अँ हो हो। भनेपछि 4 बजे चाहिँ बन्दै गर्नुपर्ने तपाईँहरूको?
हजुर।
4 बजे चाहिँ बन्दै गर्नुहुन्छ?
होइन, यस्तो हो, अब मान्छे हेरे अनुसारले बन्द गर्छ। प्रायः क्लोजिङ टाइम चाहिँ 4 बजे हो। अनि मान्छेहरू भयो भने चाहिँ 5, 5:30, कहिले हामीले पहिला त झन् 10 बजीसम्म बस्यो।
10 बजे?
त्यो सुगर ड्याडीहरू हुने बेला क्या।
आमा।
10 बजीसम्म बस्दिने क्या, खानाहरू पकाइदिने, त्यसलाई चाहिँ त्यही व्यवस्था।
त्यहीँनिर? उनीहरू चाहिँ सबै त्यो के अरे यता इन्जोय गर्न आयो होला नि त नि।
अँ, त्यस्तै भन्नु। तिनीहरू पनि खर्च गर्छु भनेर आएको हुन्छ नि त।
अँ, त्यो हो, उनीहरू इन्जोय गर्नको लागि नै आउँछ नि त अनि प्रायः जसो। हस् त, धन्यवाद। ल साथीहरू, मेरो चाहिँ राइड चाहिँ कम्प्लिट भइसकेको छैन। अब मैले अर्को राइड हान्नुपर्ने हुन्छ होइन। यहाँबाट अब कताको राइड लाग्छ भन्ने कुरा होइन। चट्ट पारामा अब अर्को राइड चाहिँ हानौँ होइन। यहाँबाट ट्याक्कसँगले अर्को राइड हानेपछि अनि फेरि म भेट्छु है त साथीहरू।